दर्शकवृन्द नमस्कार। यतिखेर म काठमाडौँ लैनचौरमा छु। त्यसगरी आज चाहिँ हामी यहाँ मुना भएको ठाउँमा छौँ। लामो समयदेखि सामाजिक सञ्जालबाट सहयोग गर्दै आज दुई पाइला हिँड्न नसक्ने मुना दुई पाइला हिँड्न सक्ने भएकी छिन्। तर अहिले चाहिँ उहाँलाई आर्थिक अवस्था असाध्यै गाह्रो भएर चाहिँ हामीलाई पटक पटक बोलाएर आज प्यारी भाउजू टिका पोखरेल मार्फत चाहिँ आज हामी यहाँ आउन सफल भएका छौँ। मेरो प्यारी भाउजू टिका पोखरेललाई ह्याप्पी बर्थडे। उहाँको जन्मदिनमा उहाँले धेरैलाई साथ सपोर्ट गर्नुभएको छ र आज यहाँ पनि मुनालाई केही सपोर्ट गरेर चाहिँ आज हामी यहाँसम्म आउन सफल भएका छौँ।
यति बेला हामी काठमाडौँ लैनचौरमा छौँ। विशेष गरी अत्यन्तै समाजसेवी, बुद्धिजीवी, दीन दुखीको सहारा टिका पोखरेल हुनुहुन्छ र उहाँको आज जन्मदिन पर्न गएकोमा माता तीर्थ आश्रममा रहेका आमाहरूलाई, वृद्ध आमाहरूलाई खाना खुवाउने र उहाँहरूलाई कपडाहरू सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यसै अवसरमा चाहिँ आज हामी यहाँ मुनासम्म पनि भेट्न पाएका छौँ। टिका पोखरेलज्यू, प्यारी भाउजू टिका पोखरेललाई धेरै धेरै धन्यवाद।
उहाँको जन्मदिनमा उहाँले धेरैलाई साथ सपोर्ट गर्नुभएको छ र आज यहाँ पनि मुनालाई केही सपोर्ट गरेर चाहिँ आज हामी यहाँसम्म आउन सफल भएका छौँ। पक्कै पनि प्यारी भाउजू टिका पोखरेललाई बर्थडेको शुभकामना। यसरी नै हरेक दिन दुखी, गरिब, असहाय, अशक्तको अभिभावक र जसको चुलो बलेको छैन उसलाई चुलो बालिदिने र जसको घरमा ग्यास छैन उसलाई घाँस बाँस कपासको व्यवस्था गरिदिनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। र आज चाहिँ विशेष गरी मुनालाई अहिलेसम्म के कस्तो अवस्था भयो त, कतिको सुधार भयो भनेर धेरै आतुर हुनुहुन्छ र त्यसै सन्दर्भमा चाहिँ आज हामी होमियोपेथी अर्थोन्युरो फिजियोथेरापीमा छौँ। अहिले उहाँ चाहिँ 9 महिना भयो यही हस्पिटलमा बसेर उपचार गराइरहनु भएको र अहिले चाहिँ केही सुधार भएको छ र यही सुधार भएको कारण उहाँ अहिले के कस्तो अवस्थामा हुनुहुन्छ भनेर पनि उहाँलाई तपाईँलाई आतुर हुनुहुन्छ। हामी उहाँसँगै कुरा गर्छौँ।
दिदी नमस्कार, म सन्चै छु। हजुरलाई धेरै धेरै धन्यवाद दिदी। सर्वप्रथम त तपाईँले मेरो पाँचथर फिदिम हो मेरो घर, मेरो घरसम्म पहिला योभन्दा एक वर्ष अगाडि नै मेरो घरसम्म गएर हजुरले मेरो भिडियो योभन्दा पहिले बनाइसक्नु भएको छ। दिदी हजुरलाई धेरै धेरै धन्यवाद। हजुरहरूले मलाई धेरै साथ सपोर्ट गरिरहनु भएको छ।
पहिला त अब दिसा पिसाब गर्नदेखि लिएर सबै कुरा बोकेर गर्नु पर्थ्यो, श्रीमानले नै गर्नुहुन्थ्यो र अहिले चाहिँ टोयलेट जान सक्नेसम्म आउनु भएको रहेछ। पक्कै पनि तपाईँको धेरै सुधार होस्। र अहिले चाहिँ के छ त अवस्था, हिँड्न सक्नुहुन्छ है?
अहिले म बैशाखी टेकेर अलिअलि हिँड्न सक्ने भएको छु। सबै हजुरहरू सबैको साथ सपोर्ट, हजुरहरूको सबैको साथ सपोर्टले मलाई सुधार भएको छ। तर
कति भयो हस्पिटलमा बस्नुभयो?
यो हस्पिटलमा यहाँ बसेको, यहीँ मात्रै बसेको 9 महिना भयो। अनि उपचार गर्न छोडेको चाहिँ 1 महिना भयो। मेरो पैसा पहिला चाहिँ सबै दाजुभाइ सामाजिक सञ्जालबाट सहयोग गरेर मैले पहिला चाहिँ योभन्दा अगाडि बिल बुझाइसकेँ। अनि अहिले चाहिँ अब 4 लाख रुपियाँ बिल तिर्न बाँकी भएर उपचार रोकिएको 1 महिना भयो। म त्यत्तिकै बसिरहेको छु हस्पिटलमै, उपचार नगरी पैसा नतिरी हस्पिटलबाट निस्केर जाने कुरा पनि भएन। अनि त्यत्तिकै बसिरहेको छौँ। सबै दाजुभाइ दिदीबहिनीहरूले मलाई एक एक रुपियाँ भए पनि सहयोग गरिदिनु होला। हजुरहरूको सहयोगले नै मलाई यतिको अहिलेसम्म सुधार भएको छ। सर्वप्रथम त म पहिला मैले 2 वर्षसम्म म आफैले उपचार गरेँ। त्यहाँदेखि मसँग भएको सबै अलिकति जग्गा भएको आफूसँग भएको ऋण खोजेर मैले 2 वर्षसम्म उपचार गरेर त्यहाँदेखि चाहिँ आफूसँग भएको सकिएर म 1 वर्ष अगाडिदेखि म 1 वर्षसम्म घरमै बसेको थिएँ। मेरो दुईवटा छोरा छन्, 10 वर्षको र 12 वर्षको। मैले त्यो छोराहरूलाई पनि खाना दिन नसकेर बसेको अवस्थामा हजुरहरूसँग भेट भएर हजुर गएको दिन पनि मेरो बच्चालाई खुवाउने चामल पनि थिएन। हजुरले चामल किनेर मेरो बच्चालाई खुवाएर भोलिपल्ट टिका दिदीले चामलहरू सबै किनिदिएर छोडिदिएर आउनुभएको र मलाई यहाँसम्म ल्याइदिएर साथ सपोर्ट सहयोग गरिदिनु भएको छ। मैले मेरो नयाँ जिन्दगी नै सुरु भएको भन्नु। मेरो अहिले मलाई यतिको सुधार सबै हजुरहरूले गर्दा भएको छ। टिका पोखरेल दिदीलाई विशेष विशेष गरी आज जन्मदिनको दिन छ। हजुरलाई म मनैदेखि सम्मान गर्न चाहन्छु। हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना। म जस्तो दुःख पाएका खाना नपाएकालाई हजुरले धेरै साथ सपोर्ट गर्नुभएको छ। मलाई पनि एक वर्ष भयो हजुरले साथ छोड्नु भएको छैन। मलाई खानादेखि लिएर मेरो बच्चालाई अहिले पनि खाना हेरिदिइरहनु भएको छ र मलाई उपचार खर्च लगायत मसँग एउटा फोन पनि बिग्रेको थियो, मलाई फोन पनि हजुरले किनिदिनु भएको छ। हजुरले यसरी नै साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु। दिदीलाई जन्मदिनको धेरै धेरै शुभकामना। मेरो टिका दिदीलाई जहिले स्वस्थ रहनुहोला, हाँसी खुसी रहनुहोला र म जस्तो मेरो बच्चालाई खाना दिन नपाएको जस्तोलाई खाना दिइरहनु भएको छ। मेरो बच्चाले पनि खाना पाइरहेका छन् अहिले। र सबै सम्पूर्ण देश विदेशमा रहेर हेर्नुभएको दाजुभाइ दिदीबहिनीलाई म यही भन्न चाहन्छु कि म अहिले हस्पिटलको बिल तिर्न नसकेर म एक महिनासम्म उपचार विहीन भएर मेरो बच्चाहरूलाई छोडेको पनि एक वर्ष भयो, मैले देख्न पाएको छैन।
एक वर्ष भयो यहाँ बस्नुभयो।
यहाँको चाहिँ 9 महिना भयो। म योभन्दा पहिला नर्देवीमा 3 महिना बसेर अनि यहाँ आएको 9 महिना भयो। मलाई अहिले धेरै सुधार भएको छ हजुरहरूको साथ सपोर्टले गर्दा। हजुरहरूले नै सहयोग गरेर मेरो जिन्दगी, मेरो दुई पाइला हिँड्नसम्म सक्ने भएको छु। मलाई 5 वर्षसम्म मेरो श्रीमानले बोकेर बाहिरभित्र टोइलेट गर्नुभयो। अहिले म 1 महिना जति भयो मलाई समातेर टोइलेट जान थालेको र हजुरहरूकै साथ सपोर्टले गर्दाखेरि मलाई अहिले यतिको राम्रो भएको छ। अब पनि हजुरहरूले सहयोग एक एक रुपियाँ गरिदिएर मलाई हस्पिटलबाट निकालेर मेरो छोराछोरीसम्म गएर म बस्न पाएँ भने मेरो श्रीमानले पनि कमाएर मेरो छोराछोरीलाई खाना दिन सक्नुहुन्थ्यो।
भाइ चाहिँ खै त अहिले?
भाइ मेरो लुगा कपडा धुन जानुभएको छ, कपडा धुँदै हुनुहुन्छ अहिले पनि। मलाई नुहाइदिन, कपडाहरू धुन सबै उहाँले नै गर्नुपर्छ। अहिले पनि टोइलेट समातेरै लानुपर्छ, बोक्न चाहिँ पर्दैन। बोक्न चाहिँ पहिला चाहिँ पिठ्युँमै बोकेर 5 वर्ष भयो। अहिले चाहिँ सबैले मलाई जतिले साथ सपोर्ट गर्नुभएको छ उहाँहरूलाई सबैलाई म यही भन्न चाहन्छु कि हजुरहरूको सहयोगले मलाई मेरो नयाँ जिन्दगी सुरु भएको छ। तर यो हस्पिटलबाट अब बिल तिरेर पनि मलाई निकाल्न सहयोग गरिदिनु होला र मेरो श्रीमानले कमाएर पनि मैले पनि म जस्तै दुःख पाएकोलाई एउटा बिस्कुट र एक गिलास पानी भए पनि पिलाउन सकौँ र मेरो बच्चालाई बिहान बेलुका एक एक गाँस भए पनि खुवाएर बस्न सकौँ, यही भन्न चाहन्छु। सबै देश विदेशमा रहेर हेर्नुहुने दाजुभाइ आमा बुवालाई हजुरहरूको एक रुपियाँ सहयोग भए पनि मलाई धेरै ठुलो सहयोग हुनेछ। म अहिले हस्पिटलमा बसेर उपचार पनि नगरी बसेको छु। डाक्टरहरूले भन्नुहुन्छ अब पैसा तिर्नुहोस् अनि जानुहोस् भन्नुहुन्छ। पैसा नतिरी म घर जान पनि पाएको छैन। मलाई खुसी त खुसी छ, मलाई त्यस्तो देख्यो अहिले यतिको पाइला सारेर हिँड्न सक्ने भएँ। हजुरहरूले गर्दा मलाई धेरै खुसी लागेको छ। तर मेरो आर्थिक कमजोर भएर मसँग भएको भनेको अहिले केही पनि छैन। मेरो दुईटा छोरा र एउटा श्रीमान मेरो साथमा हुनुहुन्छ। अरू मेरो भएको जति सबै मैले सकेँ उपचार गर्दा गर्दै। र अहिले आएर यो सामाजिक सञ्जालबाट मेरो यतिको सुधार भएको छ। पहिला सहयोग गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई पनि मनैदेखि म सम्मान गर्न चाहन्छु र अझै पनि मलाई हजुरहरूले एक एक रुपियाँ भए पनि सहयोग गरेर मलाई हस्पिटलबाट निक्लिन मलाई सहयोग गरिदिनु होला।
विशेष गरी तपाईँले देखिरहनु भएको छ, उहाँको श्रीमान पनि आउनु भएको छ, बस्नु त। उहाँहरू चाहिँ लगभग एक वर्ष भयो घर छोडेर, फिदिम पाँचथर फिदिमदेखि आउनु भएको, घर छोडेर एक वर्ष भयो। एक वर्षसम्म मान्छेले भनिन्छ नि रोग लागेपछि श्रीमान श्रीमतीले छोड्ने ओर्ने यस्तो, तर उहाँ चाहिँ पछि पछि लागेर अहिलेसम्म पनि उपचारकै लागि दौडिरहनु भएको छ। उहाँहरू हस्पिटलमै बस्नु भएको नै एक वर्ष भइसक्यो र आज यिनै सामाजिक सञ्जालबाट जोडिएर चाहिँ उपचार गरेर थला परेकी मुना दुई पाइला हिँड्न सक्ने भएकी छिन्। पोखरेल बाबुजीलाई धेरै धेरै धन्यवाद। तपाईँले धेरै साथ सपोर्ट गर्नुभएको छ। पक्कै पनि हामी यही सामाजिक सञ्जाल, यही मिडिया मार्फत के भन्न चाहन्छौँ भने, र यतिखेर चाहिँ उहाँलाई असाध्यै आर्थिक अवस्थाको छ, जहाँ जहाँबाट जो जसले यो भिडियो हेरेर बस्नु भएको छ उहाँलाई थोपा थोपा सहयोग गरिदिनु होला। उहाँ हस्पिटलबाट निस्किन चाहनुको कारण यहाँ हस्पिटलमा पैसा छैन।
पैसा नतिरेपछि कसरी जाने भनेर विडम्बना गरिरहनु भएको छ। पक्कै पनि सबैले सपोर्ट गर्नुहोला। कहाँ जानुभएको थियो अघि चाहिँ?
नमस्ते हजुर, म मेरो श्रीमतीको कपडा अघि नुहाएर कपडा त्यत्तिकै थियो अनि पखाल्न गएको।
अहिले चाहिँ कतिको सुधार भएको छ?
अहिले धेरै नै सुधार भएको छ। अब एकपट्टि बैशाखीको सहाराले एकपट्टि समातेर एकपट्टि बैशाखीको सहाराले हिँड्न सक्ने भएका छन्। यतिन्जेल यतिको अवस्थामा ल्याइदिनको लागि सम्पूर्ण देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी लगायत अन्तर्राष्ट्रिय टिममा रहनुहुने अनि दादा छविलाल दादा, टिका पोखरेल दिदी लगायत हाम्रो आर्य पार्वती दिदी, हजुरहरूले गर्दा नै यतिको अवस्थासम्म सुधार भएको छ। जति पनि दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु भएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद। र अझै हामीलाई यो हस्पिटलमा बिल धेरै बढेकोले हस्पिटलबाट निस्किन गाह्रो भएकोले गर्दाखेरि हजुरहरूको साथ सपोर्टको आशा गरेको छु। र यहाँबाट निस्किन पाउँदाखेरि म केही अब नानीसँग यसो बाहिरभित्र गर्न सक्ने भएको छन्, नानीहरूसँग बाहिरभित्र गर्न सक्ने अब गर्छन्, म कतै काम गर्छु भन्ने सोच बनाएको छु। हजुर,
यतिका दिनसम्म छोडेर हिँड्न पाउनु भएन होइन?
अहिलेसम्म छोडेर हिँड्न पाएको छैन। अहिले बोक्नु नपरेको एक महिना जति भयो, नभए त्यहाँभन्दा अगाडि अब 5 वर्षसम्म मैले बोकेरै बाहिरभित्र अब टोयलेट लाने ल्याउने बोकेरै गर्नु पर्थ्यो। अहिले एक महिना जति भयो, यसो घिस्रेर एकपट्टि समातेर बाहिर जान सक्ने भएका छन्।
दिनमा कति जति खर्च लाग्छ उहाँको?
दिनमा अहिले यहाँनिर 3000 लाग्छ, दिनको उपचार खर्च 3000 लाग्छ। त्यसमा खाना छुट्टै छ।
अनि कति जति बिल तिर्नुभयो र कति जति बाँकी छ त अहिले?
बिल अहिले तिर्न बाँकी 4 लाख छ यहाँ उपचार खर्च, त्यसमा खानाको पनि बाँकी छ। अब तिरिसकेको चाहिँ हामीले अब 4 लाख जति नै हामीले तिरिसक्यौँ। यसरी नै अब सबै दाजुभाइ दिदीबहिनीहरूले नै अब सामाजिक सञ्जालबाटै सहयोग उठेर हामीले त्यति तिर्न सफल भयौँ। त्यहाँदेखि यता यो टिकटक बन्द भएपछि चाहिँ यता बिल तिर्न समस्या भएर अहिलेसम्म उपचार खर्चको बिल 4 लाख भएको छ, तिर्न नसकेको।
खाना चाहिँ कसरी खानु भएको छ त तपाईँहरू? अब हस्पिटलमा उपचार पनि छैन, यहीँ बस्या भन्नुभएको छ, बिल तिर्न नसकेर उपचार नभएपछि यहीँ हस्पिटलमा के गरेर बस्नुहुन्छ त?
हस्पिटलमा त अब त्यत्तिकै छ, यहाँदेखि अब बाहिर निस्केर जान अब भर्खर अब हिँड्न अलिअलि हिँड्न थालेको छन्, त्यत्तिकै छोडेर हिँड्न पाएको छैन। अब खाना यहीँ नजिकै यहाँ डेरी डिडिसी डेरी छ, नजिकै क्यान्टिन छ, त्यहीँ मिलाएर खाँदैछौँ। एउटा खाना ल्याउँछौँ, एउटा खाना दुईजनाले बाँडेर खाएर बसेका छौँ।
बस्न चाहिँ
बस्न यहीँ हस्पिटलमा बसेको छौँ, एउटा बेड दिनुभएको छ, यही बेडमा बस्छौँ।
4 लाख रुपियाँ जति तिर्न बाँकी छ।
हजुर, यो पैसा तिर्न पाएदेखि अब निस्किएर म पनि केही काम गर्न पाउँथेँ, सजिलो हुन्थ्यो। अब म
डाक्टरहरूले के भन्नुभएको छ? उपचार अब सकियो, पैसा दिएर जानुहोस् भन्नुभएको छ कि के भन्नुभएको छ यहाँ हस्पिटलमा चाहिँ?
अब अहिले बिल यति उठेको बिल तिर्नु अनि घरमै जानु अनि पछि पैसा कमाउन सक्नुभयो भने पैसा लिएर उपचार गर्न आउनु। अहिले चाहिँ अब बिल तिरेर जानु घरमा, अब पैसा यहाँ महँगो छ, यो प्राइभेट हो। म बिरामी पनि 4-5 जना मात्रै राख्छु, म धेरै बिरामी राख्ने पनि होइन। मैले त्यसैबाट डक्टरहरूलाई दिनुपर्छ भन्नुभएको छ। पैसा तिरेर निस्किनु अब अलिक पछि अनि पैसाहरू जम्मा गर्नु अनि आउनु भन्नुभएको छ।
अहिले चाहिँ उहाँहरू हुनुहुन्छ काठमाडौँको लैनचौरमा हुनुहुन्छ, एन्जल होमियोपेथी अर्थो न्युरो फिजियोथेरापीमा हुनुहुन्छ। अब निको भइसक्यो तपाईँलाई?
निको त अब मेरो पहिला कम्मरदेखि मुनि केही चल्दैन थियो, दिशा पिसा आएको पनि थाहा हुँदैन थियो, मेरो खुट्टा यसरी चलाउन पनि सक्दैन थिएँ। अहिले त अब यतिको सुधार भएको छ, तर आफै उभिएर हिँड्न सकेको छुइनँ, बैशाखीसँग अलिअलि हिँड्न सकेको छु। अब त्यति नै भए पनि घरमा पर मेरो ओछ्यानमै दिशा पिसा भएर बसेको थिएँ, अहिले त यतिको भएको छु। अब त टोइलेट घिस्रिँदै भए पनि जान्छु र मेरो श्रीमानलाई कमाउन पठाउँछु, तर यो हस्पिटलबाट निस्किनै पाएको छुइनँ। मलाई धेरै सुधार भएको छ अहिले त पहिलेभन्दा। 5 वर्ष अगाडि 5 वर्षसम्म म बेडमा बसेँ। मलाई उर्काइदिनु फर्काइदिनु, श्रीमानले नै फर्काइदिनु, टोइलेट लगेर दिशा धोइदिनु, सबै श्रीमानले नै गर्नु पर्थ्यो। तर अहिले 1 महिना जति भयो म बैशाखीसँग पाइला अघि पाइला खानु सक्ने भएको छु। सबै दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरेर मलाई यति गरिदिनु भयो। सबैलाई म आत्मैदेखि म मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब पनि मलाई सहयोग गरिदिएर मलाई हस्पिटलबाट निक्लिन सहज बनाइदिनु होला भन्न चाहन्छु सम्पूर्ण देश विदेशमा रहनुहुने दादा दिदीहरू।
पक्कै पनि सबैले साथ सपोर्ट गर्नुहोला। उहाँहरूको अन्तिम इच्छा भने नै हस्पिटलबाट निस्केर घर जाने हो। यदि उहाँले उपचार पाइरह भए पनि हस्पिटल बस्न राम्रो हुन्थ्यो। एक त उपचार पनि छैन, पैसा तिर्न पनि सक्नु भएको छैन, त्यसैले उहाँहरूलाई असाध्यै गाह्रो भएको छ। सामाजिक सञ्जालबाट जोडिएर टिकटकको माध्यमबाट अहिलेसम्म नै उपचार गराइरहनुहुने अन्तर्राष्ट्रिय सहयोगी टिम लगायत विभिन्न टिमहरू, व्यक्तिगत सङ्घ संस्था लगायत धेरैले सपोर्ट गर्नुभएको छ र लगभग उहाँहरूको एक वर्षको अन्तरालमा अहिले बिल नतिरेको भनेको 5 महिना हो। 5 महिना चाहिँ उहाँहरूले बिल तिर्नै नसकेर अहिले चाहिँ गाह्रो भएर उहाँहरू सबैमा हात फैलाउँदै हिँड्नु भएको छ र हिजोको दिनमा पनि हात फैलाएरै आज यहाँसम्म आउनुभयो। जसले सपोर्ट गर्नुभएको छ उहाँलाई मनैदेखि हृदयदेखि नै धन्यवाद। र तपाईँले गर्दा आज यस स्थानमा ल्याउन सकेर घिर्सेर हिँड्न सक्ने सम्म बनाउनु भएको छ। र अब यहाँबाट निकाल्ने कि राख्ने कि उपचार गराउने कि पैसा दिएर अथवा पैसा दिएर निकाल्ने कि के छ तपाईँहरूकै हातमा छ। त्यसैले सामाजिक सञ्जालबाट जोडिएर यो भिडियो जसले हेर्नुहुन्छ सबैले साथ सपोर्ट गर्नुहोला। र विशेष गरी आज जन्मदिन टिका पोखरेल भाउजूको अवसरमा आएर यस भिडियो बनाउन पाउँदा उहाँलाई धेरै धेरै धन्यवाद। कुन मोबाइल पठाइदिनु भयो?
त्यो पठाइदिनु
त्यो मोबाइल पठाइदिनु भयो।
फुटेको थियो, चल्दै चल्दैन थियो।
फुटेको पुरानो पहिले 10-12 वर्ष भएको उहाँले भएको अनि नचल्ने भइसकेको थियो। फोन गर्दा पनि नबुझिने भएको थियो। अनि दिदीहरूसँग सम्पर्कै भएर नबिन भएर बसेको थिएँ। अनि के भयो फोन पनि गर्दैनौ भन्नुभयो टिका दिदीले। अनि दिदी मेरो त फोन यस्तो यस्तो भएको छ भनेको, अनि फोन पनि पठाइदिनु भयो। मलाई बच्चाहरूलाई खाना पनि दिइरहनु भएको छ, मलाई उपचार गर्न पैसाहरू पनि पठाइरहनु भएको छ। टिका दिदी, छवि कान्छा दाई, हेमा दिदी लगायत सम्पूर्ण जति पनि हुनुहुन्छ अन्तर्राष्ट्रिय टिममा रहनु सम्पूर्ण दादा दिदीलाई पनि मनैदेखि म सम्मान गर्न धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि मलाई जति पनि सहयोग गर्नुभएको छ, मलाई सहयोग गर्ने संस्था, व्यक्तिगत समूहबाट जतिबाट पनि मलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि मैले धेरै धेरै मेरो मनमा राखेको छु। मलाई सहयोग गर्नुभएको, मलाई गाह्रो अप्ठ्यारो पर्दा सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण सहयोग गर्नेहरूलाई। र दिदी तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई मेरो घरसम्म पनि पुगेर र आज पनि मलाई यहाँसम्म आएर मेरो भिडियो बनाइदिनु भएको छ। मलाई साथ सपोर्ट मेरो हजुर जाँदा मेरो घरमा मेरो बच्चालाई खाना दिने एक भाँडा चामल पनि थिएन, त्यतिखेर तपाईँले चामल ल्याइदिएर मेरो बच्चालाई खाना दिँदा मेरो बच्चा कति खुसी भएको थियो। अहिले पनि सोधिरहन्छन्, मम्मी ठुलो मम्मीलाई हामीलाई चाहिँ कुरा गर्न दिनुहुन्न भन्छन्। धेरै सम्झेका छन् दिदी। मेरा नानीहरूले कति दिनको भोकोमा तपाईँले पेट भराइदिनु भयो। र टिका दिदीले पनि अहिलेसम्म पनि मेरा नानीहरूलाई डट कफी अनि खाना हेरिरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र छवि दाईहरूलाई सबैलाई म मनैदेखि हजुरहरूले नै गर्दा म यहाँसम्म आएको छु। मलाई यतिको बनाइदिनु भएको छ, अब पनि मलाई हस्पिटलबाट निकालिदिनु होला यही भन्न चाहन्छु म सम्पूर्ण देश विदेशमा रहनुहुने दादा दिदीहरू।
अनि उहाँहरूले चाहिँ किन अहिले 5 महिना चाहिँ उहाँहरूले सपोर्ट गर्न सक्नु भएको छैन?
दादाहरूले छवि दादाको ड्युटी बाहिर परेकोले उहाँको फोन पनि नचल्ने ठाउँमा हुनुहुन्छ, त्यही कारणले उहाँ लाइफमा बस्नु पाउनु भएको छैन। म लाइफमा बस्नलाई मेरो मोबाइल थिएन, दिदीले अहिले भर्खर पठाइदिनु भएको छ। म दिदीले मोबाइल पठाइदिएपछि लाइफ आफै खोलेर बस्ने, अनि त्यति राम्रो पनि चलेन। अनि अहिले मेरो टिकटक पनि त्यति राम्रो चलेको छैन। छवि दादाले लाइफमा बसिन्जेल सबै दादाको लाइफमा आउने दाई दिदीहरूले सहयोग गरेर सुनेर मेरो भिडियो हेरेर आफै पनि कल गरेर मलाई सहयोग गर्नुभएको दाई दिदीहरूले गर्दाखेरि मैले त्यो तिरेको बिल उहाँहरूले सहयोग गरेर र तिर्न बाँकी चाहिँ दाईले पनि अब ड्युटी उता बाहिर परेको कारणले गर्दाखेरि लाइफमा बस्न पनि पाउनु भएन, कन्ट्याक्ट फोन लाग्नेमा पनि हुनु भएन। अनि त्यही कारणले रहेको रहेको र 1 महिना 2 महिनादेखि 45,000 90,000 हुँदा हुँदै 4-5 लाख रुपियाँ बिल बाँकी भएको। अनि चाहिँ उपचारै रोकिदिनु भयो सरहरूले।
अहिले उपचार छैन।
अहिले 1 महिना भयो उपचार नगरेको, जेठ 5 गतेदेखि उपचार नगरी बसेको, यत्तिकै बसेको। मैले कति सबैलाई भने पैसा पनि कसैले दिँदैनन्, म जसरी भए पनि तिर्ने थिएँ। अनि आफूसँग केही छैन, मेरो श्रीमानले किडनी बेच्न जान्छु पनि भन्नुभयो। अनि
जसले भिडियो हेर्नु भएको छ सबैले उहाँको सपोर्टको लागि चाहिँ थोरै थोरै सहयोग गरिदिनु होला भन्न चाहन्छु। किनकि हिजोको दिनमा पनि तपाईँहरूकै साथ सपोर्टले गर्दा हामीले हातेमालो टिभी मार्फत फिदिमबाट भिडियो उठाएर ल्याएर आज यस हस्पिटलसम्म एक वर्षसम्म बस्नलाई साथ सपोर्ट गर्नुहुने मेरा सम्पूर्ण दादा दिदी लगायत सामाजिक सञ्जालबाट जोडेर जसले जति जति सहयोग गर्नुभएको छ उहाँहरूलाई हातेमालो टिभीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझै पनि उहाँहरूको अवस्थालाई तपाईँकै हातमा छ, तपाईँले साथ सपोर्ट गर्नुहुनेछ भन्ने आशा गर्दछु। बाँकी हामी अर्को भिडियोमा पनि लिएर आउनेछौँ। तपाईँको साथ सपोर्ट गर्न चाहनुहुन्छ भने हामी उहाँको खाता नम्बर पनि राख्नेछौँ। खाता नम्बर छ, देखाउनु त।
हजुर।
पक्कै पनि तपाईँले प्रत्यक्ष जोडेर उहाँसँग सम्पर्क गरेर उहाँको खातामा जति सक्नुहुन्छ त्यति सपोर्ट गर्न सक्नुहुनेछ र हामीलाई जानकारी मात्र गरे पनि हुन्छ। तपाईँले उहाँकै प्रत्यक्ष खातामा पठाइदिन सक्नुहुनेछ र उहाँ बाँकी कुराकानी उहाँसँग गर्न सक्नुहुन्छ। वास्तविक कुरा बुझेर तपाईँले सपोर्ट गर्न चाहनुहुन्छ भने पनि उहाँको फोन नम्बर राखेका छौँ। पक्कै पनि तपाईँहरूकै साथ सपोर्ट र आशामा छौँ, सबैले सपोर्ट गर्नुहोला। हस्, नमस्कार।